नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नास IT अर्थात् Nepal Association for Software and IT Services अध्यक्ष सन्तोष कोइराला हुनुहुन्छ। Santosh Koirala Tech Craft Inc यो सफ्टवेयर उत्पादन गर्ने, यसमा रहेर पनि उहाँको आफ्नो छुट्टै कम्पनी पनि रहेको छ भने अध्यक्ष चाहिँ उहाँ नास आइटीको हुनुहुन्छ। आज हामी विशेष गरेर सन्तोष कोइरालासँग पछिल्लो समयमा एउटा अभिव्यक्ति, त्यो पनि संसदको ठुलो दल नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले चुनावको प्रचार प्रसारको क्रममा किर्तिपुरमा दिएको एउटा अभिव्यक्ति यतिखेर निकै नै चर्चामा रहेको छ। त्यो भनेको किर्तिपुरको डाँडैमा बसेर एउटा ल्यापटप बोकेर महिनाको 2-4 लाख 4-5 लाख कमाउन सकिने जुन अभिव्यक्ति आयो र यसले धेरै चर्चा पाइरहेको छ। हामी कहाँ IT क्षेत्रमा सम्भावना नभएको पनि होइन, यससँग जोडिएर रहेका एउटा व्यक्ति पनि, कम्पनी पनि र संस्थाले पनि धेरै कामहरू गरिरहेका छन्। वास्तवमा नेपालमा रोजगारको सम्भावना नभएको कुराहरू हामी सुनिरहेका छौँ। त्यसै गरी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक रूपमा 2500 जना नेपालीहरू बाहिर गइरहेको कुराहरू पनि हामी तथ्याङ्कको हिसाब किताब पनि सुनिरहेका छौँ। यस्तो अवस्थामा एउटा जिम्मेवार व्यक्तिले दिएको अभिव्यक्तिमा त्यसको असर कस्तो पर्छ र साँच्चीकै नेपालमा यसको सम्भावना हामी कसरी देख्न सक्छौँ, आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद हजुर।
अब यहाँले पनि सुन्नुभयो होइन, यो गगन थापाले बोलेको कुरा, किर्तिपुरको डाँडामा ल्यापटप बोकेर महिनाको 2-4 लाख 4-5 लाख कमाउन सकिन्छ भन्ने उहाँको अभिव्यक्ति आइसके पछाडि अहिले यो विषय निकै चर्चामा छ होइन।
हजुर हजुर,
यसलाई नै ट्रोल बनाएर अहिले सामाजिक सञ्जालदेखि लिएर चिया पसल चौतारातिर पनि यही कुराहरू भइरहेछ।
मैले पनि खास सुरुमा त त्यहीँबाट देखाएँ।
त्यहाँबाट देख्नु भएन, कस्तो लाग्यो तपाईँले त्यो अभिव्यक्ति र त्यसपछि त्यहीसँग रिलेटेड भएको जुन संयोग मिलेको चाहिँ कुराहरू बाहिर आउँदाखेरि कस्तो लागिरहेछ?
यस्तो हो, सबैभन्दा पहिला त डेफिनेटली खुसी लाग्ने नै भयो। हामीसँग सम्बन्धित व्यवसाय, जुन व्यवसायको सम्भावनाको बारेमा र त्यसलाई गर्नुपर्ने सरकारले सहयोगको बारेमा कन्टिन्युसली सरकारसँग डायलगमा बसिरहेको संस्था र एकदमै क्लोजली आजको दिन सरकारसँग काम गरेर त्यो कुरा कसरी अचिभ गर्न सकिन्छ भन्ने डिस्कसनमा भइरहेको संस्थाको लागि त एउटा फिलिङ जस्तै भएको छ कि एउटा नेपालको सबैभन्दा ठुलो दलको महामन्त्री जस्तो मान्छेले चाहिँ त्यसलाई एउटा भ्यालिडेट गरिदिनु भयो। हामीले चाहिँ त्यसरी बुझेका छौँ। पब्लिकमा यत्रो नैराश्यताको बिच, नेताहरूसँग विश्वास नभएको बिच पब्लिकले त्यसलाई कसरी बुझ्यो र त्यसलाई ट्रोल बनाइयो भन्ने त त्यो नेताहरूले सोच्नुपर्ने होला, हामी कहाँनिर ग्याप भएछौँ, हाम्रो कुरा जनताले किन पत्याउन छोड्यो भन्ने त उहाँहरूले रेट्रो गर्नुपर्ने कुरा होला। तर एज अ इन्डस्ट्री हामी त एक्साइटेड छौँ। एटलिस्ट ब्याक टु ब्याक कहिले आइआइडिएसको रिपोर्ट आएर हामी चर्चामा आइरहेछौँ, कहिले सरकारले नै IT डिकेडहरू जस्तो प्रोग्रामहरू घोषणा गरेर यतिलाई रोजगारी दिने भनेर प्रोग्रामहरू ल्याइरहेछ र अहिले चाहिँ यही मुखमा चाहिँ आएर चाहिँ एउटा त्यति नेपालको ठुलो पार्टीको महामन्त्रीले सम्भावना भएको ठाउँ हो भनेर पब्लिकले स्टेटमेन्ट दिनु भनेको डेफिनेटली उहाँहरू सिरियस हुनुहुन्छ र त्यो कुरामा काम गर्न, त्यसलाई अलिक व्यवस्थित गर्नलाई उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने कुरामा हामी त एज अ इन्डस्ट्री त्यो कुरालाई पोजिटिभ लिएर छौँ।
गगन थापाले बोलेको कुरा उहाँले त्यतिकै पनि बोल्नु भएन होला होइन। अहिले त दुई थरी मान्छेहरूमा यसमा छ नि, सबैको एक एउटै खालको भनाइ छैन। त्यसलाई चाहिँ उडाउने कुरामा पनि लिइरहेका छन् भने कतिले त्यसलाई नेपालमा त्यसको सम्भावना पनि अथाह छ भन्ने हिसाबमा पनि व्याख्या गरिरहेका छन्। तपाईँको बुझाइमा चाहिँ त्यो ठाउँमा गएर त्यो अभिव्यक्ति आउनुको पछाडि उहाँले त्यो देखेरै त्यो कुरा बोलिरहनु भएको हो अथवा हामी कहाँ पानी जहाजको कुरा पनि आयो र घर घरमा ग्यासको कुराहरू पनि आयो लगायत यस्ता अभिव्यक्तिहरू त ठुला ठुला नेताबाट आउने नै गरेका छन्, यसलाई तुलना गर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ?
मलाई यस्तो लाग्छ, उहाँ जतिको नेताले नबुझिकन त्यसलाई बोल्नु भएको हो र एकदमै त्यो हाइपोथेटिकल स्टेटमेन्ट हो उहाँको भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि कम्तीमा पनि अहिलेको करेन्ट विषयमा चासो राख्ने र के भइरहेछ यहाँनिर गएर केमा गर्न सकिन्छ भनेर एउटा देशको लागि अलिकति सोच्ने नेता मध्येमा चाहिँ पर्नुहुन्छ होइन। हामीकोमा हामीले जहिले पनि कम्पेरिजन भनेको अभाइलेबल भएकोमा गर्ने हो होइन, त्यो कुरामा पर्नुहुन्छ, त्यसमा कुनै डाउट छैन। त्यो सबै पार्टीका त्यस्ता नेताहरू छन्। अब कुरा उहाँको भइरहेको भएर मात्र भने स्पेसिफिक फेरि त्यतातिर नजाओस् कि कुरा उहाँको बारेमा मात्र भइरहेको छ।
एउटै नेतालाई मात्रै हेर्दाखेरि।
डेफिनेटली सबै पार्टीमा छन्। हामीसँग सम्पर्कमा हुँदा कुराहरू गर्दाखेरि पनि हामीलाई फेसिलिटेट गर्न खोज्ने पटक पटक हाम्रो भोइसहरू सांसदमा पनि उठेका छन्, धेरै पार्टीको नेताहरूले पनि उठाउनु भएको छ, उहाँले मात्र होइन। स्पेसली यङ जेनेरेसनका सांसदहरू यसमा इन्ट्रेस्टेड छन् यो कुरा बुझ्नको लागि र मलाई लाग्छ त्यो स्टेटमेन्ट यत्तिकै त्यो सतहमा आउनको लागि मात्र आएको जस्तो चाहिँ लाग्दैन मलाई। त्यसमा उहाँले बुझ्नु भएको छ भन्ने मेरो भनाइ हो। र उहाँले भनेको कुरा चाहिँ कस्तो भने त्यसलाई जेनरलाइज गरियो क्या। त्यो अब त्यो स्टेटमेन्ट मैले पुरै चाहिँ हेरेको छैन, फेरि नेपालमा त क्लिप भाइरल हुने चलन छ, त्यो
एउटा टुक्रालाई
जति टुक्रा आएको त्यति देखेको हो। अब त्यो कुरा गऱ्यो भने पनि त्यो कुरा चाहिँ गर्न सम्भावनाको कुरा होइन क्या, त्यो भइ नै रहेछ एक्चुअली होइन। त्यो कब
उहाँले चाहिँ एउटा त्यस्तो पनि छ भनेर अहिलेको अवस्था उहाँको त्यो अभिव्यक्ति सुन्दाखेरि चाहिँ अहिले तत्कालै उहाँले चाहिँ ल्यापटप बोक्ने बित्तिकै त्यसबाट चाहिँ डलर कमाउने कुरा गर्नुभएको छैन। उहाँले अहिलेदेखि नै हामीले बेस बनायो भने 2-4 वर्ष 5-7 वर्ष पछाडि त्यहाँ त्यो जनशक्तिलाई चाहिँ हामीले यो IT क्षेत्रमा चाहिँ प्रयोग गर्न सक्छौँ, त्यहाँबाट चाहिँ आम्दानी लिन सक्छौँ, त्यो सम्भावना छ भन्नु खोज्नु भएको। उहाँको कुरामा चाहिँ एउटा ल्यापटप र यो 2-4 लाखको कुरा मात्रै जोडेर आयो।
होइन, त्यो हिसाबमा सम्भावनाको कुरामा त डेफिनेटली हामी सम्भावनाकै बारेमा त कुरा गर्छौँ भने यो खास सम्भावना होइन, यो भइ नै रहेको कुरा हो, आजको त कुरा हो।
भइ नै अब भइ नै रहेको, अब तपाईँसँग चाहिँ यो भइ नै रहेको सन्दर्भमा चाहिँ नेपालमा एउटा यो सूचना प्रविधिमा रहेर कुनै पनि सफ्टवेयर बनाएर अथवा त्यसकै सेरोफेरोमा रहेर काम गर्नेहरू कस्तो अवस्थामा, कति उमेरको, कति पढेकोले कति कमाइरहेका छन्?
यस्तो छ, डेटामा कुरा गर्दाखेरि चाहिँ नेपालमा पहिलोचोटि फर्मल वेमा एउटा रेपुटेड संस्थाले रिसर्च नै गरेर निकालेको रिपोर्ट भनेको 2022 को आइआइडिएसले निकालेको रिपोर्ट हो। त्यो आइआइडिएससँग एज अ पार्टनर अर्गनाइजेसन हामीले पनि काम गरेको थियौँ र IT कम्पनीहरूको डेटा सङ्कलनमा हामी पनि फेसिलिटेटर भएर जोइन्टली नै काम गरेको आइआइडिएससँग। त्यो फ्याक्टलाई हेर्ने हो भने त्यो रिपोर्ट तपाईँहरूले पनि पाउन सक्नुहुन्छ। त्यो रिपोर्टमा हेर्नुभयो भने कम्तीमा 50-60 हजार कमाउनेदेखि लिएर 15-18 लाख महिनाको कमाउनेहरूको बारेमा पनि मिनिमम म्याक्सिमम रेन्ज त्यो डेटाले पनि देखाइरहेको छ कि कम्तीमा कति कमाइरहेछन्, बढीमा कति, 15-20 लाखसम्म कमाएको एउटा व्यक्तिले एक महिनामा भन्नेसम्म डेटा त्यहाँनिर छ, नेपाली व्यक्तिले नेपालमै बसेर।
50,000देखि 15-20 लाखसम्म। नेपाली व्यक्ति नै हो, नेपालमै बसेर।
सो त्यो फ्याक्ट हो। त्यो उहाँहरूले सम्बन्धित व्यक्तिसँग कुरा गरेर त्यो तपाईँहरूले रिपोर्ट हेर्नुभयो भने पनि त्यो उहाँहरूले राष्ट्र ब्याङ्कसँग पनि अफिसियल्ली कुरा गर्नुभएको छ, राष्ट्र ब्याङ्कबाट पनि कति डेटाहरू लिनुभएको छ, कम्पनीहरूसँग पनि गएर फिजिकल्ली नै भेटेर कुरा गरेर उहाँहरूको रेभेन्यू कति छ त्यो सबै कुराहरू बुझेर एकदम म्याक्सिमम् धेरै फ्रिल्यान्सरहरूलाई भेटेर उहाँहरूको कुराहरू सुनेर त्यो एउटा महिनौँ लगाएर प्रिपेयर गरेको डकुमेन्ट हो त्यो। र एउटा देशको रिसर्च फेजमा रिकगनाइज बडी पनि हो त्यो। त्यो यतिकै हाइपोथेटिकल तरिकाले आएको डेटा होइन र त्यो डेटालाई गभर्मेन्टले पनि रिकगनाइज गरेको छ र पटक पटक धेरै फोरममा त्यो डेटाको बारेमा डिस्कसन पनि भएको छ। सो त्यो डेटाले नै देखाइसक्यो कि काम भइरहेछ, सम्भावना मात्र होइन, सम्भावना भएन, काम भइरहेछ।
भइरहेछ, सम्भावना मात्रै होइन, अरू धेरै सम्भावना चाहिँ छ।
त्योभन्दा धेरै धेरै सम्भावना छ। किन भन्दाखेरि आजको दिन हेर्नुहुन्छ भनेदेखि चाहिँ सानो सानो विश्वको तपाईँहरूले हामीले नामै नसुनेको ट्युनेसियाहरू जस्तो देशहरू जानेर गएर एकदमै थोरै पपुलेसन छन्, त्यो देशहरू पनि वर्ल्डकै आइटीको पिक्चरमा आइरहेको देखिरहेको। किनभने यो एउटा मात्र यस्तो इन्डस्ट्री हो, यो बोर्डरलेस इन्डस्ट्री हो, यो ट्यालेन्टसँग मात्र सम्बन्धित इन्डस्ट्री हो। यहाँनिर गएर चाहिँ एउटा एकदमै राम्रो ट्यालेन्ट छ भने यो ट्यालेन्ट कुन देशको हो भनेर जज हुँदैन, किन भन्दा उनीहरूलाई त्यो सम्बन्धी काम चाहिएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सम्भावना प्रशस्त छन्, योभन्दा धेरै नै फोल्ड गर्न सक्ने सम्भावनाहरू छन्। त्यसकै लागि नै हामी कामहरू गरिरहेछौँ, गभर्मेन्टको सपोर्टहरू मागिरहेछौँ। गभर्मेन्टले गर्नुपर्ने धेरै कुराहरू छ। आजको दिनसम्म चाहिँ यो सेक्टरलाई एज अ सेक्टर भनेर एउटा रिकगनाइज गरेको पनि सायद लास्ट इयर नै होला गभर्मेन्टले चाहिँ यो सूचना प्रविधि पनि एउटा सम्भावना भएको क्षेत्र रहेछ है भनेर होइन।
अब गगन दाइकै कुरालाई भन्न पर्दाखेरि चाहिँ जब अघिल्लोचोटिको सरकारले नै नीति तथा कार्यक्रममा नै सम्भावना भएको क्षेत्र हो भनेर नै त 10 वर्षभित्र 5 लाख प्रत्यक्ष र 15 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने, यसलाई प्रायोरिटीको रूपमा चाहिँ एउटा IT डिकेडको चाहिँ प्रस्थान बिन्दुको रूपमा लिने भनेर सरकारले नै एउटा फिस्कल पोलिसीमा राखिसकेको छ भनेपछि त यो एकदम अनहर्ड नै भोइस हो, यो पहिलोचोटि कुरा भइरहेको हो भन्ने त हुनै सक्दैन, यो डेटाबाट नै आइसकेको छ
अब यहाँले भन्नु नि 50देखि 15-20 लाखसम्म कमाउने नेपाली व्यक्तिहरू नै यहीँ नेपालमै बसेर उनीहरूले चाहिँ अर्थ आर्जन गरिरहेछन् र राष्ट्रलाई पनि त्यसले केही टेवा पुर्याइरहेछ होइन? त्यो चाहिँ कतिको सङ्ख्यामा हामीले पाउन सक्छौँ?
डेफिनेटली। त्यो आजको दिन हेऱ्यो भने त्यति ठुलो सङ्ख्या छैन, तर नेपालको लागि ठुलो सङ्ख्या हो। जस्तै तपाईँको 2022कै रिपोर्टले के देखायो भन्दाखेरि चाहिँ नेपालबाट चाहिँ $515 मिलियन लगभग लगभग त्यो बेलाको रेटमा 67 अरब रुपियाँ चाहिँ IT एक्सपोर्टबाट आयो भन्ने डेटा देखायो।
त्यो कहिलेको त्यो 67 अर्ब?
2022 मैले इङ्ग्लिसकोमा भएको थियो, त्यो भएर एक्ज्याक्टली नेपालीमा 2 वर्ष अगाडिको।
ए ओके, भनेको 2 वर्ष अगाडिको डाटाहरू।
अहिलेको हाम्रो अजम्सन के हो भन्दाखेरि चाहिँ यो 2 इयर्सको ग्रोथलाई हेर्दा र सर्टेन डलर रेटको पनि इन्क्रिमेन्टलाई हेर्दाखेरि चाहिँ आजको 2024 को डेटा चाहिँ लगभग 1 खरबको हाराहारीमा हुनुपर्छ भन्ने हाम्रो अजम्सन हो, होइन?
67 अर्ब 2 वर्ष अगाडि थियो भने अहिले
अगाडि थियो भने अहिले चाहिँ 1 खरब जति हुनुपर्छ भन्ने कुरा हो। र यो जति पनि ग्रोथ भएको छ यो एकदमै अर्ग्यानिक ग्रोथ हो। यसमा गभर्मेन्टले इनिसिएसनै लिएर प्रायोरिटीको सेक्टरकै रूपमा राखेर त्यसलाई बजेट छुट्याएर जसरी हाम्रो पहिला पहिला टुरिज्महरूमा गर्दै आएको थियो, एक्सपोर्टको अरू अरू सामानको विषयमा गर्दै आएको थियो, त्यसरी केही पनि इनिसिएटिभ लिएर साँच्चैकै गभर्मेन्ट सिरियसली लागेर गभर्मेन्टको एउटा प्रमुख एजेन्डा भएर काम गरेको रेकर्ड नहुँदा नहुँदै पनि यो स्थितिमा पुगेको छ भने पक्कै पनि गभर्मेन्ट पनि सँगसँगै लाएर ल तिमीहरूलाई चाहिँ योबाट यहाँ पुग्नलाई अथवा सिम्पल भाषामा यो इन्डस्ट्रीलाई 5 वर्षमा ट्रिपल फोल्ड गर्नको लागि अथवा भनौँ 3 खरबको एक्सपोर्ट गर्न सक्ने बनाउनको लागि चाहिँ हामीले के के गरिदिन पर्यो भनेर कुरा गरेर त्यो अनुसारको फेसिलिटेट गरिदिनु भयो भनेदेखि चाहिँ त्यति असम्भव हुँदैन। किन भन्दाखेरि चाहिँ हेर्दा अलिकति यो दुनियाँ अलिक फरक छ, हेर्दाखेरि कसरी सम्भव छ यो ट्रिपल ग्रोथ डबल ग्रोथ कसरी सम्भव छ भन्ने कुरा हुन्छ। यहाँ चाहिँ के हुन्छ भन्यो भनेदेखि चाहिँ आजको दिन हामीले जति पनि पैसा कमाएको छौँ यसमा चाहिँ दुईवटा तिनवटा क्याटेगोरीबाट मात्र कमाएको पैसा हो क्या। यो भने मतलब कति विदेशी कम्पनीहरू छन्, त्यो विदेशी कम्पनीहरूले यहाँ उनीहरूको सब्सिडरी कम्पनीहरू खोलेर उनीहरूको लागि चाहिँ एउटा ब्याक अफिस जस्तो काम गर्ने इन्जिनियरहरू राखेर काम गरिरहेछन्, त्यो त्यहाँबाट आएको पैसा हो एउटा। अर्को हामी जस्तो कम्पनीहरू जुन बाहिरको लागि काम गर्छौँ, सर्भिसेस बेच्छौँ र त्यसको बापतको आइरहेको पैसा हो। र अरू भनेको चाहिँ तपाईँको कति कम्पनीहरूले नेपालमा बनाएको प्रडक्टहरू त्यसलाई चाहिँ प्लेटफर्म थ्रु लगेर चाहिँ बेचेर चाहिँ त्यो प्रडक्टहरूबाट कति नेपालमा वर्ल्ड फेमस गेमिङको प्लेटफर्महरू छ, वर्ड प्रेसका वर्ल्ड फेमस प्रडक्टहरू थेम्स प्लगइनहरूदेखि लिएर त्यो छ होइन। र हामीले रिकगनाइज मात्र नगरेको, एडटेकमा पनि रिकगनाइज वर्ल्डमा संस्थाहरू छन् यहाँनिर गएर। यो त धेरै पुरानो इन्डस्ट्री हो, अहिलेभन्दा 20, 22, 24 वर्ष अगाडिदेखि डिज्नीको लागि यहाँनिर 3D एनिमेसनको काम भइरहेछ, कसैलाई रिकगनाइजै छैन होइन, त्यो लेभलको काम यहाँ भइरहेछ।
ए त्यसको काम यहाँ भइरहेछ थाहा नै।
हामीले उहाँबाट हलिउडमा हेरेको त्यो कार्टुनको सबभन्दा बढी एनिमेसन यहाँबाट भइरहेछ त्यो सर्टेन संस्थाको लागि होइन। त्यो भएर चाहिँ त्यो डेटाहरू लिएर आइडेन्टिफाई गरेर त्यसलाई नै पहिला सुरुमा त डेटै कलेक्ट गर्नु पऱ्यो होइन, अफिसियल डेटै हुनु पऱ्यो। सबैभन्दा पहिला चाहिँ के छ भन्यो भने हामीसँग रेकर्डै छैन। त्यही एउटा अहिले जतिखेर पनि हामी कुरा गर्दाखेरि त्यही आइआइडिएसको त्यो डकुमेन्टलाई त्यो डेटालाई रिफर किन गर्नु परिरहेछ भन्दाखेरि अहिलेसम्म अफिसियल आएको र एउटा रेपुटेड संस्थाले गरेको रिसर्च त्यही एउटा मात्र छ यहाँनिर।
यहाँले अघि भन्नुभएको चाहिँ यो 2022को 67 अर्बको जुन इम्पोर्ट होइन, निर्यात होइन, यो चाहिँ अहिले यो यसलाई चाहिँ हामीले कानुनी रूपमा नै यसलाई हेर्न सक्छौँ कि यो बाहिरबाट बसेर पनि अरू काम पनि हुन सक्ने सम्भावना छ भनौँ।
निर्यात हजुर, एक्सपोर्ट हजुर
यो त रेकर्डको रूपमा भयो होइन, यो चाहिँ रेकर्डको रूपमा रहेको डाटा भयो, यो रेकर्डभन्दा बाहिर पनि हुन्छ यस्तो?
हुनसक्छ, किन रिसर्च गर्दाखेरि त स्याम्पलिङ गर्ने हो। रिसर्च गर्दाखेरि भनेको रिसर्च भनेको सबै भयो जति मान्छेलाई भेटेर त्यो एरियासम्म नपुग्या हुनसक्छ। उहाँहरूको रिसर्चले भ्याएको सम्मको दायरालाई त्यति देखायो भने त्यो रिसर्चमा नआएका अथवा त्यो उहाँहरूले रिच आउट गर्न सम्भव नभएका मान्छेहरू पनि पर्न सक्छन्, यसमा हुनसक्छ। यो सम्भवतः हामीले सोचेको भन्दा ठुलो इन्डस्ट्री पनि हुनसक्छ, होइन के?
अब यसमा चाहिँ गर्ने चाहिँ के हो भन्ने कुरा आयो कि अब कस्तो मान्छेले कस्तो काम गर्न सक्छ होइन, किन चाहिँ हामी कहाँ चाहिँ सम्भावना छ भनिरहेछौँ, किन मान्छे बाहिर गइरहेछ होइन, दुईवटा कुरा त छ नि।
हजुर हजुर
यहाँ के पनि छैन, यहाँ पैसै हुँदैन भन्ने एउटा भाष्य निर्माण भइरहेछ, बाहिर जानेको चाहिँ एउटा लहर चलिरहेछ होइन।
हजुर।
कस्तो मान्छेले यहीँ बसेर यो खालको परिश्रम मार्फत उसले चाहिँ अर्थ आर्जन गर्न सक्छ?
यस्तो छ, आजको दिन कसले कमाइरहेछ भनेर भन्यो भनेदेखि चाहिँ एकदम हाई टियर ट्यालेन्टहरूले नै कमाइरहेछ भने मतलब जो ग्लोबल्ली सेलेबल वर्कफोर्स हो, जसले यहाँ बसेर त्यो ग्लोबल कम्पनीहरूलाई भ्यालु दिन सक्छ, त्यसले पैसा कमाइरहेको हो। त्यो यसको धेरै लेयरहरू छन् होइन। तपाईँको कस्तो भन्दाखेरि तपाईँले विश्वमा हेर्नुभयो भने पनि एउटा IT यो आउटसोर्सिङ अथवा बाहिर बसेर काम गर्ने आइटीको दुनियाँमा हामीले देखेको नजिकको छिमेकीमा सबैभन्दा बढी ऱ्यापिड प्रोग्रेस गरेको र एकदमै ठुलो भोल्युममा इकोनोमीकै मेन इन्डिकेटर भएको इन्डिया हो होइन। अब यो इन्डस्ट्रीको साइजले आजको दिन भन्यो भनेदेखि चाहिँ एउटा एकदमै ट्यालेन्ट भएको ग्लोबल्ली सेलेबल इन्जिनियर बाहेक अरूलाई सेल गर्ने सिचुएसन छैन यहाँबाट। किन भन्दाखेरि चाहिँ हाम्रो मार्केटमा हाम्रो कम मान्छे छौँ, आज इन्डस्ट्री हामीलाई विश्वले पत्याइहालेको छैन। आजको दिन जति पनि यो कामहरू भएको छ त्यसमा एकदम big thank to the like diaspora community, Nepalese diaspora community, maximum contribution उहाँहरूको नै छ जो यहाँ अहिलेभन्दा 22-25 वर्ष 30 वर्ष अगाडि जानुभयो त्यो दुनियाँमा हुनुहुन्थ्यो र उहाँहरूले नै हाम्रै कन्ट्रीबाट पनि गर्न सकिन्छ भनेर यहाँ सुरु गरेर जुन म्यासेजहरू दिनुभयो, आजको दिन कम्पनीहरू हेर्नुभयो भने पनि म्याक्सिमम् कम्पनीहरू होइन डायस्पोराहरूले नै खोलेको कम्पनीहरू एक्जिस्ट गर्छन् जुन एफडिआईको केसमा हेऱ्यो भनेदेखि चाहिँ। र अरू बाँकी पनि त्यहाँ गएका हाम्रा साथीभाइ दाई सबै तिनीहरूबाटै आइरहेको सेल्सहरू बढी हो, नेपाललाई ब्रान्डिङ गरेर उहाँहरूले त्यहाँनिर गएर एउटा त्यो भयो। प्लस त्योभन्दा बाँकी भनेको रेफरेन्स सेल होला। रेफरेन्स सेल भनेको कुनै नेपालीले काम ल्यायो तर त्यो के अरे कम्पनीमा चाहिँ लेट चाहिँ 10-12 जना अरू विदेशीहरू पनि एक्जिक्युटिभहरू थियो, काम गर्थ्यो, तिनीहरूले नेपालीको काम देख्यो, एउटा स्तर देख्यो, स्तर देखेपछि उनीहरू अर्को कम्पनीमा जोइन गर्यो अथवा उनीहरूले आफै कम्पनी सुरु गर्यो। त्यो भएपछि उनीहरूको फर्स्ट चोइस अटोमेटिकल्ली नेपाल भयो, किन भन्दा उनीहरू पहिल्यै युज टु थियो नेपालीसँग काम गरेर होइन। त्यो लेभलको त्यसरी रिफरेन्सहरू आजको दिनसम्म एकदमै कम, रियल्ली 2, 3, 4% सेल्स होला जानेर गएर नेपालमा काम दिने भनेर विदेशी आयो खोजी खोजिकन एउटा। अर्को नेपाली कम्पनीले मलाई काम दिएन भनेर चाहिँ एउटा सेल्स मार्केटिङको लागि एउटा डेक प्रिपेयर गरेर प्रेजेन्ट गरेर सेल्स ल्यायो भने त एकदमै नोमिनल सेल्स होला होइन। अब मुख्य चुनौती के हो भन्दाखेरि चाहिँ अब अर्ग्यानिक सेल्सको लगभग लगभग लिमिटेसन सिद्धियो होला और यसको ग्रोथ 10-12% 15%ले होला अर्ग्यानिक वेमा, योभन्दा माथि जान सक्दैन। यदि हामीलाई लिपफ्रग नै गर्नु छ, यसलाई एउटा सिग्निफिकेन्ट लेभलमा चाहिँ ग्रो गर्नु छ भन्यो भने राज्य नै लागेर यसलाई ब्रान्डिङ नगरेसम्म, राज्य नै लागेर यसलाई नीति पोलिसीहरू जति पनि छन् एक्टहरू सुधार गर्न पर्ने, जसले गर्दाखेरि चाहिँ यो कुराको प्रोग्रेसमा इम्प्याक्ट भइरहेछ, त्यसलाई करेक्ट गरेर र एउटा ग्लोबल कम्युनिटी एम्बेसिजहरूसँग कोअर्डिनेट गरेर ल यो एरियालाई चाहिँ अलिक ग्रो नै गर्नु पर्यो भनेर चाहिँ सिरियसली नलागेसम्म चाहिँ I think organically चाहिँ अबको 10-12, 15%को ग्रोथभन्दा माथि जान सक्छ जस्तो चाहिँ लाग्दैन मलाई। अब चाहिँ लगभग लगभग त्यो अर्ग्यानिक ग्रोथको चाहिँ सेचुरेसन पोइन्टमा पुगेको हो कि जस्तो आभास हुन्छ हामीलाई चाहिँ।
अब यो सूचना प्रविधि सेवा बेचेर यो विदेशी मुद्रा आर्जन गर्ने यो सन्दर्भमा चाहिँ हामीले यसमा लगानीको हिसाबमा हेर्दाखेरि कस्तो लगानी हुन्छ कि यो मात्र बौद्धिकता मात्रै यसमा चाहिँ हामीले आफ्नो दिमागलाई मात्रै चलाउने अथवा आफ्नो चाहिँ पढेको कुराहरूलाई मात्रै चलाउने खास के हो त उसो भए?
अब यस्तो हुन्छ, त्यसको त एउटा फेज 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 हुन्छ होइन। भन्नाले कस्तो खाले काम, कुन सेन्सिटिभिटीको काम भन्ने कुराले डिपेन्ड गर्छ। एउटा फ्रिल्यान्सरलाई आउने काम, एउटा रिमोट इम्प्लोइलाई आउने काम त्यति सेन्सिटिभ हुँदैन। उसले एउटा सिम्पली एउटा राम्रो इन्टरनेट क्वालिटी र एउटा इलेक्ट्रिसिटी ब्याकअप र एउटा ल्यापटप भयो भने घरबाटै अथवा भनौँ किर्तिपुरको डाँडा कहीँको डाँडामा बसेर नै गर्न सक्ने भयो,
किर्तिपुरको डाँडा नहोस्, सङ्खुवासभाको डाँडा नै होस् होइन, गोर्खाको डाँडा नै होस्।
जहाँकै डाँडामा गएर बस्न सक्ने भयो, एउटा त्यो खाले काम हुन्छ। अर्को ग्रुपमा गर्नुपर्ने, टिममा गर्नुपर्ने कामको लागि चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरहरू चाहियो। तपाईँको त्यो अनुसारको प्लेसहरू, घरहरू लिएर अफिस खोलेर गर्नुपर्ने, त्योभन्दा अलिक बढी खर्च लाग्ने काम भयो। अब त्योभन्दा पनि बढी तपाईँको अब लाइक अब हाम्रो कुरा गर्नुहुन्छ भने अब हामी हाइली सेन्सिटिभ डाटामा काम गर्छौँ। हाम्रो सेक्युरिटीको प्याटर्न बेग्लै छ, हामीले किन्ने इक्विपमेन्टहरूको लेभल बेग्लै छ होइन। अब त्यसको लागि चाहिने वर्क इन्फ्रास्ट्रक्चर, सर्भर, स्विचदेखि लिएर लगानी गर्नुपर्ने सेक्युरिटीको कुराहरूदेखि लिएर धेरै कुराहरू छन्, नेटवर्किङदेखि लिएर त्यसलाई अलि बढी लगानी लाग्ला। अब होइन डेटा सेन्टरकै मोडलमा गएर ठुल्ठुला डेटा सेन्टरहरू नै खोलेर वर्ल्डलाई सर्भ गर्ने हो। हामीसँग यत्रो इलेक्ट्रिसिटी, ग्रिन इलेक्ट्रिसिटी छ, किन भन्दा डेटा सेन्टरको लागि त सबैभन्दा इम्पोर्टेन्ट त चिलिङ प्रोसेस नै हो होइन। भन्यो भनेदेखि चाहिँ ल ग्रिन इलेक्ट्रिसिटी युज गरेर हिमालको छेउमा हाइड्रोको साइडमा, किन भन्दा आजको दिन पनि हेऱ्यो भनेदेखि त सबैभन्दा इलेक्ट्रिसिटीको मेजर कस्टमध्ये एउटा त नेसनल ग्रिडसँग जोड्ने कस्ट पनि पर्छ नि त होइन। यदि त्यो लेभलमा गभर्मेन्टले इनिसिएसन लिएर त्यस्तो ठुलो पार्टीहरूलाई इन्सेन्टिभ दिएर अथवा कुरा गरेर भित्राउन सक्यो भनेदेखि त इलेक्ट्रिसिटीको लाइनलाई त कति हाइड्रोलाई त नेसनल ग्रिडमा पनि जोड्न पर्दैन होला, त्यहीँको त्यही नै कन्जम्सन हुन्छ होला, सस्तो रेटमा पनि दिन सक्छ होला होइन। भन्यो भने त्यो धेरै लेयरहरू हुन्छ इन्भेस्टमेन्टको। अब तपाईँको त्यसमा कुन मोडलमा गभर्मेन्टले कसरी प्रायोरिटी गर्दै लाने र त्यो कुराबाट चाहिँ गभर्मेन्टलाई के फाइदा हुन्छ, अझ क्रिप्टो करेन्सी माइनिङतिर नै लिगलाइज गरेर लानु पऱ्यो भने त त्यसले त झन् अझ high level of electricity consume गर्छ होला होइन। सो त्यो एङ्गलबाट सोच्यो भनेदेखि चाहिँ हामीलाई चाहिँ के लाग्छ भन्यो भने रादर देन यो अहिले इन्डियालाई बत्ती बेच्ने, बङ्गलादेशलाई बत्ती बेच्ने, यति पैसामा बेच्ने, त्यो पनि यो सिजनमा बेच्ने भनेर त्यो पनि यहाँबाट उहाँ पुर्याउँदाखेरि कति लस होला इलेक्ट्रिसिटीको, रियल सोर्समा त कति हाई इन्टेन्सिटी तरिकाले आइरहेको हुन्छ होइन। त्यो सबैलाई प्लान गरेर चाहिँ देशमै बरु यत्रो इलेक्ट्रिसिटी उत्पादन हुने फोकस भइरहेछ भन्यो भने अहिले हामीले कुरा गरेको कुरा त मेजर इलेक्ट्रिसिटी नै परिरहेछ नि त। यसको लागि दुईवटा बेसिक इन्फ्रास्ट्रक्चर भनेको त इलेक्ट्रिसिटी र इन्टरनेट हो। सो एउटा त्यसलाई कसरी युज गरेर त्यसलाई कसरी प्रपर तरिकाले लान सकिन्छ भनेर त्यो गर्नुपर्छ। इन्भेस्टमेन्ट चाहिँ त्यसको बेसिसमा भर पर्ने भयो, तपाईँको कुन लेभलकोमा हामीले बिजनेसमा प्रायोरिटी दिएको हो भनेर।
यहाँले भनेको चाहिँ अब त्यसको चाहिँ फेज अनुसार भयो होइन, एउटा चाहिँ कुन काम गर्ने त्यही अनुसारको यसमा चाहिँ लगानी पनि लाग्ने भयो।
हजुर,
अहिले चाहिँ नेपालीहरूले कस्तो कस्तो काम गरिरहेछन्, कुन लेभलको काम गरिरहेछन्?
अहिले चाहिँ मैले भने तपाईँलाई म्याक्सिमम् इन्जिनियरिङ लेभलको काम भइरहेछ नेपालमा। खास हामीले एकदमै बिपिओ कल्चर इस्टाब्लिस गर्न सकेका छैनौँ। थोरै कम्पनीहरू बाहेक, जस्तै बाहिरतिर हुने पेपर वर्कहरूलाई डिजिटलाइज गरिदिने, जस्तै कति संस्थाहरू छन्, जस्तै अस्ट्रेलियाको कति यहाँ होम लोनको प्रोसेसहरू नेपालबाट हुन्छ होइन। कति कुराहरू यो कल्चर थियो। हामीले अहिलेभन्दा 20 वर्ष अगाडि नै नेपालमा ठुल्ठुलो बिपिओ कम्पनी, लिङ्क ट्रीहरू जस्तो कम्पनीहरू खुलेको थियो क्या, त्यसलाई सस्टेन गर्न सकेन सम रिजन होइन, सम रिजन। त्यस्तो कुराहरूलाई चाहिँ मेन अहिले कुरा के भयो भन्दाखेरि दुई तिनवटा ग्रुपको कुरा गरौँ है। सबैभन्दा पहिला high end talented engineer pool, त्यो जहाँबाट पनि बिक्छन्, अहिले पनि बिकिरहेका छन्। 2 लाख 3 लाख 4 लाख त के 12-15 लाख पनि कमाइरहेछन् कतिले, कतिले 50-60 हजार पनि कमाइरहेछन्। एकदमै धेरै ठुल्ठुलो पैसा कमाउनेको पुल एकदमै कम होला। अहिले हामीले कुरा जस्तो 12-15 लाख कमाउने भनेको टोटलमा 0.05% होलान्, 8 लाख 10 लाख कमाउने 1% होलान्, 4 लाख 5 लाख कमाउने 5% होलान्। त्यसै गरी गर्दै गर्दै जाला, जानेर गएर मेजरली मान्छे चाहिँ 80-90 हजार 1 लाख कमाउने चाहिँ 70% अथवा 60% मान्छे होलान् आजको दिन हेऱ्यो भनेदेखि। तर त्योभन्दा बाहेक जस्तै यो इन्डस्ट्रीलाई नै यदि माथि लाने र टेक्नोलोजी थ्रु नै पैसा कमाउने र इम्प्लोइमेन्ट यहीँ जेनेरेट गर्ने हो भनेदेखि त्यसको लागि त हामीले त कम्तीमा पनि +2 गरेको मान्छेदेखिकोलाई क्याटर गर्न सक्नु पर्यो। त्यसको लागि भनेको त सडन कति आइ.टी.मा त कस्तो हुन्छ भन्यो भने यति धेरै काम हुन्छ कि सबै कामको लागि इन्जिनियर चाहिँदैन नि त। इन्जिनियर नचाहिने काम चाहिँ बढी हुन्छ नि त, जानेर गएर एउटा सिम्पल सफ्टवेयर टेस्टिङ गर्ने काम होला होइन।
एउटा चाहिँ नेपालीहरूको एउटा मानसिकता भनौँ अथवा त्यो चाहना भनौँ न, अहिलेको जेनेरेसन, अहिलेको पुस्ताहरूको चाहना चाहिँ के चाहन्छन् उनीहरू? तपाईँलाई के लाग्छ यो आइ.टी.मै उनीहरू चाहिँ झुकाव कतिको छ होइन? योभन्दा त यो त धेरै गाह्रो कुरा हो भन्छन् कि के छ खासमा?
छैन, झुकाव छ, झुकाव छ।
यत्तिकै पनि तपाईँको यो बेसिक +2 गरेको अथवा ब्याचलर गरेको अरू इन्जिनियरिङभन्दा बाहेकको डोमेनको मान्छेहरूलाई 5-6 मन्थको कोर्स गराएर आइटीमा ल्याउन सक्ने सम्भावनाहरू प्रशस्त छन्। तर त्यसको लागि के हुन्छ भन्यो भने एकदम मार्केट ठुलो हुनुपर्छ क्या। तपाईँको 1 लाखजना हार्डकोर इन्जिनियरिङ जब नेपालबाट हुन सक्यो भनेदेखि सायद त्यसलाई सपोर्ट गर्नलाई अर्को 1.5 लाख 2 लाखको त्यो एउटा सपोर्टिङ वर्कफोर्स होइन, मैले भने जस्तो एउटा बेसिक क्युए गर्ने मान्छे होला, सफ्टवेयर टेस्ट गर्ने मान्छे होला, जुन 5-7 महिनाको क्र्यास कोर्सहरू गराएर गर्न सकिने कुराहरूमा एउटा लिमिटेड रोलको लागि जानेर गएर फुल फ्लेज एउटा इन्जिनियरिङ माइन्ड चाहिँदैन, एउटा पर्टिकुलर जब गर्नको लागि क्रिएट गर्न सकिन्छ होला कि। तर आजको दिनको अवस्था के हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ ठ्याक्कै भन्यो भने कुनै पनि एक्सपिरियन्स भएका सिनियर इन्जिनियरहरू कोही पनि खाली छैनन्, चाहे डोमेस्टिक हो चाहे बाहिर हो, एकदमै हाई डिमान्ड छ, हामीले खोजेको मान्छेहरू पाइरहेको छैनौँ। त्यो सेन्समा जानेर गएर चाहिँ यहाँको रियालिटी के हो भन्दाखेरि चाहिँ आजको दिन चाहिँ त फ्रेसरहरू पनि जति आजको दिन 10,000 प्लस ग्रेजुएट टेक्नोलोजीसँग रिलेटेड कोर्सहरूबाट मात्र निस्किन्छ, इन्जिनियरिङ, बीएससी, सिएसआइटी, बिआइटी, वाटएभर त्यो कोर्सहरू। आजको दिन त्यसलाई नै हामीले क्याटर गर्न सकिरहेको छैनौँ क्या। किन भन्दाखेरि चाहिँ यदि त्यो मान्छे सबै नेपाल बस्दिने हो भने साँच्चीकै पनि यो इन्डस्ट्रीले त्यसलाई क्याटर गर्न सक्दैन। किन सक्दैन भन्दाखेरि चाहिँ इन्डस्ट्रीहरू त्यति मच्योर्ड भएको छैनन् जसले त्यत्रो मान्छे कन्ज्युम गर्न सकोस्, पहिलो कुरा त्यो। दोस्रो कुराहरू चाहिँ अहिले जुन हामी फ्रिल्यान्सिङको ल्यापटप लिएर कमाउने कुरा गरेर छौँ त्यो कुरा भनेको चाहिँ एकदम एक्सेप्सनल ब्रेन, त्यो मध्ये पनि एकदम एक्सेप्सनल ब्रेन छ, खत्रै छ, उसले अर्कै तरिकाको उसको एनालाइटिकल स्किल छ भन्ने बाहेक एउटा बेसिक ग्रेजुएट गरेको मान्छेलाई चाहिँ एज अ फ्रिल्यान्सर काम पाउन गाह्रो छ। र बाहिरको कम्पनीहरूले पनि एज अ रिमोट चाहिँ पत्तै हाल्दैन, किन भन्दाखेरि रिमोट काम गर्ने भनेको you need someone expert on that होइन, किनभने ऊ इन्डिपेन्डेन्टली काम गर्न सक्ने हुनु पऱ्यो, उसले कुरा बुझ्न पऱ्यो, उसलाई ट्रेन गरेर अब फ्रिल्यान्सर युज गर्ने, रिमोट इम्प्लोइ युज गर्ने 10वटा कन्ट्रीमा होला, अब सबै एक एकवटालाई कोच गर्न थाल्यो भनेदेखि त त्यही 2-4 पैसा जोगाउनलाई उसले काम दिइरहेको, अनि त्यही अमेरिका बसेर 10जनालाई कोच गर्न अर्को 2जना मान्छे राख्नु पऱ्यो भनेदेखि त उसले गर्दैन भन्यो भने त्यहाँ त एउटा इन्डिपेन्डेन्टली कामको जिम्मा लिएर गर्न सक्ने मान्छेले मात्र पाइरहेछ भन्यो भनेदेखि चाहिँ यसको लागि चाहिँ तपाईँको माथिको पुल ठुलो बनाउनु पर्छ। त्यो पुलको ठुलो बनाउनलाई के हुन्छ भन्यो भने पहिला त माथि सिनियर मान्छेहरूलाई नै बढी प्रायोरिटी दिएर त्यहाँनिर नै गएर सिनियर मान्छेको पुल धेरै बनाउनु पर्यो। सिनियर मान्छेको पुल त ओभरनाइट बन्न सक्दैन, त्यसको लागि त वर्षौँ लाग्छ, त्यसको लागि पनि रिटेन गर्नु पर्यो। आजको दिन हेऱ्यो भने कहाँ पढ्नलाई मात्र बाहिर गइरहेछन् र पिआर अप्लाई गरेर अमेरिका H1 visa apply गरेर जानेहरू नेपालमा 10 वर्ष आइटीमा काम गरेपछि पनि बिहे गरेर जानेहरू पनि कति ठुलो सङ्ख्यामा छ होइन।
अब समय सकिएको जानकारी आएको छ, जहाँ जाँदै अब के गर्यो भने चाहिँ साँच्चीकै त्यो हामीले बोलेको कुरा अथवा नेताहरूले बोलेको कुरा साँच्चीकै यो देशमा चाहिँ पुरा होला, भनौँ अलिकति सजिलो तरिकाले यसरी गऱ्यो भने चाहिँ यो हामी चाहिँ मिट गर्न सक्छौँ भन्ने।
यस्तो छ। अब यति धेरै ठुलो टपिक हो कि 2 दिनमा गफ गरे पनि सिद्धिँदैन होइन। सबैभन्दा पहिला त सरकारले ठ्याक्कै यही कुरालाई हेर्नको लागि एउटा हामीले त सम्भव भएसम्म मन्त्रालय नै माग्दै आएको छौँ। विदेशतिर एआई मात्र हेर्ने मन्त्रालय खोल्न थालिसक्यो, हामी कहाँ IT हेर्ने धेरै मन्त्रालय छैन। बरु कुनै बेला साइन्स र टेक्नोलोजी मिनिस्ट्री भन्ने थियो, त्यसको भ्यालु नै नदेखेर लगेर शिक्षा मन्त्रालयमा लगेर गाभिसकेका छन् होइन। पहिलो सुरुमा त पर्टिकुलर त्यो हेर्ने बडी चाहियो, त्यसले एक्सपर्टहरू हायर गर्न पाउनु पर्यो, अनि त्यसले त्योसँग यो प्राइभेट सेक्टरलाई, ग्लोबल वर्कफोर्सहरूलाई, यहाँबाट गएको डायस्पोराहरूलाई कुरा गरेर त्यसको चाहिँ टिओआरै त्यही हुनु पऱ्यो र त्यसले चाहिँ 1 2 3 4 5 भनेर प्लान गर्न पऱ्यो र लङ टर्मको लागि त्यसरी काम गर्न सकिन्छ। इमिडिएट काम गर्नको लागि चाहिँ हामी कन्टिन्युस गभर्मेन्टसँग लबिङमा छौँ। यदि गभर्मेन्टको इन्टेन्सनल तरिकाले यसलाई प्रमोट गर्नुपर्छ भन्ने इन्टेन्सन छ भने पनि 5वटा 7वटा मात्र एक्टमा इम्प्रुभमेन्ट गरिदिने हो, IT कम्पनीलाई बाहिर लगानी गर्न दिने हो भन्यो भने हामी अहिलेकै रेभेन्यूलाई तपाईँको यहाँबाट गर्दाखेरि र अमेरिकाबाट गर्दाखेरि त त्यसको रेट फरक छ नि त। भन्यो भने हामीले अमेरिकामा कम्पनी खोल्न पायो भने हामीले त रेभेन्यू त तुरुन्तै बढाउन सक्छौँ नि त होइन। त्यो सर्टेन हर्डलहरू छन्। 5-7वटा पोइन्टमा गभर्मेन्ट अवेर पनि छ, हामीले पटक पटक त्यो कुराहरू गरेका छौँ, प्रत्येक फोरममा रिपोर्टहरू बुझाएको छौँ, सजेसनहरू दिएको छौँ। इमिडिएट फिटको लागि चाहिँ अहिले गर्न सक्ने सरकारले भनेको चाहिँ भएको लहरूलाई चेन्ज गरेर अब मलाई कुरा हुँदाखेरि चाहिँ सञ्चार मन्त्रीजीले पनि के भन्नुभएको थियो भने यो पहिलो वर्षलाई चाहिँ IT डिकेडको पहिलो वर्षलाई चाहिँ हामीले पोलिसी रिफर्म र त्यसलाई हडल भएका पोलिसी र एक्टहरूलाई चेन्ज गर्ने इयरको रूपमा लिएको छौँ सन्तोषजी भनेर भन्नुभएको थियो। होप त्यही अनुसार जाओस्।
कम्तीमा त्यति भयो आशा गरौँ, कम्तीमा त्यति भइदियो भने पनि
हामी आशा गरौँ एउटा कानुनी अडचनहरूलाई खुकुलो बनाएर नीतिलाई चाहिँ सजिलो बनाइदियो भने यसको सम्भावना अथाह छ।
भने प्रस्थान बिन्दु त्यहीँबाटै हो।
हस्, हामीसँग समय सकिएको छ, यो विषय धेरै ठुलो छ, अर्को दिन फेरि कुराकानी गर्नुला। यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद हजुर, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नास आइटीका अध्यक्ष सन्तोष कोइराला। उहाँ टेकक्राफ्ट इन्क पनि सञ्चालन गर्दै आउनुभएको छ। विशेष गरी आजको कार्यक्रममा हामीले IT यो सूचना प्रविधि सेवा मार्फत हामीले थुप्रै जनशक्ति निर्माण पनि गर्न सक्छौँ र त्यसबाट अर्थ आर्जन पनि गर्न सक्छौँ। यो सम्भावनाको कुरा आज हामीले गऱ्यौँ। सम्भावना मात्र होइन, यसमा भएका कुराहरू पनि आज हामीको कुराकानीको क्रममा जोड्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।